नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई चन्दन शाह युट्युब च्यानलमा, जहाँ तपाई पाउन सक्नुहुन्छ देश दुनियाँको ताजा, सटिक र भरपर्दो समाचारहरू। म चन्दन शाह र आज म लिएर आएको छु एउटा महत्त्वपूर्ण विषय, इजरायलबाट फर्कन चाहने 885 नेपालीको विवरण सङ्कलन। आउनुहोस् सुरु गरौँ पुरै जानकारी सहित। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलबाट नेपाल फर्कन 825 जनाले नाम टिपाएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै मन्त्री राणाले यस्तो जानकारी गराउनु भएको हो। सरकारले इजरायल इरानबीच युद्धका कारण नेपाल फर्किन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिन सुरु गरेका थिए। उहाँले इजरायल इरानबीच उत्पन्न द्वन्द्वका कारणले सो क्षेत्र तथा अन्य प्रभावित मुलुकमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। सरकारले युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेकी नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको मन्त्री राणाको भनाइ छ। उहाँले सम्बन्धित मुलुकहरूमा कार्यरत नेपाली राजदूतहरूसँग निरन्तर सम्पर्कमा रहेर सुरक्षा अवस्था बुझ्ने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले हालसम्म भारतमा बन्दी बनाइएका 57 जना नेपालीहरूको उद्धार गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालयले हाल इजरायल इरानबीच उत्पन्न द्वन्द्व र यसका प्रभावलाई अत्यन्त गम्भीरता साथ लिँदै ती क्षेत्रहरूमा रहेको नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। जुन 15 मा हामीले प्रेस एडभाइजरी जारी गरेर हाल इजरायल तथा इरानमा रहनुभएका नेपाली नागरिकहरूलाई सुरक्षा सतर्कता अपनाउन अनुरोध गरिरहेका छौँ। उहाँका अनुसार जुन 17 अनलाइन पोर्टल मार्फत नेपाली नागरिकहरूको विवरण लिन सुरु गरिएको हो। उक्त पोर्टलमा हालसम्म 885 जनाले नाम दर्ता गरेका छन्। उहाँले अवैधानिक रूपमा विदेशमा काम गरिरहेका नेपाली नागरिकहरूलाई वैधानिक बनाउनका लागि काम गर्न कार्यदल गठन गरी काम अघि बढाएको बताउनुभयो। यो थियो आजको मुख्य समाचार। तपाईलाई यो विषय कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोस्। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र चन्दन शाह च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। भोलि फेरि भेटौँला अर्को समाचार सहित। तबसम्मको लागि सतर्क रहनुहोस्, जानकारीमा रहनुहोस्। धन्यवाद।